नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म ठेलाको जस्तै चटपटे घरमा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीले अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र हामीले सुरुमा यसरी 2 चम्चा मैदा लिएका छौँ र यसमा मैले 1 चिम्टी फुड कलर राखेँ। हजुरहरूले यसको सट्टामा बेसार, थोरै बेसार राख्दा पनि हुन्छ। र यसमा हामीले थोरै पानी राखेर यसरी मिलायौँ र पानी अलिक कम भयो जस्तो लागेर मैले फेरि थोरै पानी थपेर यसमा मिलाएँ। र हामीले यसलाई 5 मिनट जति पकाउँछौँ। 5 मिनट जति पकाउँदा हाम्रो चटपटे सस रेडी हुन्छ। यो चटपटे सस बनाउनको लागि हो। र यसरी हामीले चलाउँदै पकाउँदै गर्छौँ। र यो राम्रोसँग पाके जस्तो लागेन मैले, त्यही भएर यसमा मैले थोरै पानी राखेर फेरि पकाउँछु। र यसमा मैले थोरै नुन पनि राखेँ। यसलाई यसरी रेडी गर्न सकिन्छ। 4-5 मिनट पकाउँदा यो रेडी हुन्छ, देख्न सक्नुहुन्छ। यत्तिको भएपछि चाहिँ हाम्रो सस रेडी हुन्छ। अहिले पातलो देखिए पनि यो चिसो हुँदा बाक्लो हुन्छ। र मैले त्यसै गरी लिएको छु प्याज, मसिनो गरी काटेको प्याज देख्न सक्नुहुन्छ, 2 चम्चा जति छ। त्यति नै मसिनो गरी काटेको काँक्रो, मसिनो गरी काटेको मुला, मसिनो गरी काटेको टमाटर। यो चाहिँ अप्सनल हो, दुईटा टमाटर र मुला चाहिँ हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। त्यसै गरी हरियो धनियाँ, हरियो खुर्सानी थोरै थोरै छ। त्यसै गरी हरियो केराउ र मैले भिजाएको चना लिएको छु। हजुरहरूले काँचो मन पर्दैन भने यसलाई बोइल गरेर पनि लिन सक्नुहुन्छ र बजारमा भुटेको पनि पाइन्छ, त्यो पनि युज गर्दा हुन्छ यसको सट्टामा। त्यसै गरी मैले लिएको छु अमिलोको लागि कागती। त्यसै गरी दुईवटा सानो सानो आलुलाई मैले बोइल गरेर काटेर लिएको छु। त्यसै गरी मैले लिएको छु थोरै बिरे नुन, खुर्सानीको धुलो, यो चाहिँ जिरा, धनियाँ, खुर्सानी भुटेर पिनेको, यसरी लिएर मजाले भुटेर पिनेको धुलो हो। हजुरहरूले यसमा अझै तोरी अनि बदाम थप्न सक्नुहुन्छ यसरी मसला बनाउँदा। र यसलाई एयर टाइट कन्टेनरमा राखेर धुलो बनाएर चटपटे बनाउँदा थोरै थोरै राखेर युज गर्न सकिन्छ। र यसरी भुटेर रेडी गरेको थिएँ, देख्न सक्नुहुन्छ। त्यसरी बनाएको धुलो हो यो। र त्यसै गरी मैले लिएको छु भुजा, दालमोट, आधी कप दालमोट, आधी कप चाउचाउ छ। त्यसै गरी चाउचाउको नुन पनि छ साथमा। त्यसै गरी मैले लिएको छु बदाम, यो मधेसी बदाम देख्न सक्नुहुन्छ, लोकल बदाम। त्यसै गरी मैले लिएको छु चटपटे सस, यो त मैले पहिले सुरुमै बनाएर देखाइसकेँ। र मैले अब बनाउनको लागि एउटा भाँडोमा केराउ चना राखेँ। हजुरहरूलाई मैले पहिले भनिसकेँ, यसलाई भुटेको फ्राई गरेको पनि युज गर्न सकिन्छ। त्यसै गरी मैले राखेँ उसिनेको आलु। अब म राख्न जाँदैछु प्याज, त्यसै गरी काँक्रो, मुला, त्यसै गरी टमाटर पनि राखेँ मैले, हरियो खुर्सानी, धनियाँ, सबै चिज हजुरलाई के मनपर्छ त्यही राखेर बनाउन पनि सकिन्छ। त्यसै गरी मैले राखेँ बदाम, दालमोट, त्यसै गरी चाउचाउ। अब राख्दैछु मैले बिरे नुन, थोरै छ, आधी चम्चाभन्दा नि कम छ। त्यसै गरी नुन, स्वादअनुसार नुन। त्यसै गरी कतिको पिरो खाने हो धुलो खुर्सानी। त्यसै गरी यो अघि नै रेडी गरेको जिरा, धनियाँ, खुर्सानी भुटेर पिनेको मसला भयो। त्यसै गरी मैले राखेँ। अब कतिको अमिलो बनाउने हो त्यही अनुसार कागतीको रस एड गर्न सकिन्छ। मैले यसरी एड गरेँ, देख्न सक्नुहुन्छ। र यसमा मैले चाउचाउको नुन पनि राखेँ। र हामीले यसमा थोरै तेल, तोरीको तेल पनि राख्छौँ। यसरी तोरीको तेल राख्दा हाम्रो चटपटे अझै मिठो बन्न जान्छ। र अघि नै रेडी गरेको मैले सस एड गर्न जाँदैछु। यो सस चाहिँ हामीले गिलो चटपटे बनाउने भए अलि धेरै राख्ने, नत्र सुक्खा बनाउने भयो भने चाहिँ थोरै राखेर यसलाई हामीले मिक्स गर्न सकिन्छ। हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार एड गर्न सकिन्छ। र यसमा मैले भुजा पनि राखेँ लास्टमा, हामीले भुजा नअस्सियोस् भन्नको लागि लास्टमा राखेका हौँ। र अब हामीले यसलाई मजाले मिक्स गर्न सकिन्छ हातले अथवा कुनै चम्चाहरूले मजाले यसरी मिक्स गरिसकेपछि मुखैबाट र पानी आउने हाम्रो चटपटे रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट, अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.